आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिका वार्ड नम्बर 4 मा भएको ज्येष्ठ नागरिक आधारभूत स्वास्थ्य केन्द्र भवन उद्घाटन र शिवमूर्ति अनावरण तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमतर्फ लिएर जाँदैछु। कार्यक्रममा प्रदेश प्रमुख हिरा थापा, कन्काई नगरपालिका प्रमुख राजेन्द्र कुमार पोखरेल, विभिन्न वडाका वडा अध्यक्षहरू, वृद्ध आमा बुबाहरू, सरकारवाला सङ्घ संस्थाका पदाधिकारीहरू, प्रतिनिधिहरू सम्पूर्णको भव्य रूपमा उपस्थिति देखियो। के भयो त आजको कार्यक्रममा, हेरौँ न त जस्ताको त्यस्तै।
गरिदिनु हुन म कन्काई नगरपालिका वार्ड नम्बर 4 का सदस्य।
यस ज्येष्ठ नागरिक आधारभूत स्वास्थ्य केन्द्र भवन उद्घाटन र शिवमूर्ति अनावरण।
नागरिक आधारभूत स्वास्थ्य सेवा केन्द्र स्वास्थ्य केन्द्र भवन उद्घाटन र शिवमूर्ति अनावरण तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम समुद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद प्रमुख अतिथिज्यू। म पुनः आसन ग्रहणका लागि अनुरोध गरेँ र आसन ग्रहणकै क्रम
यहाँ दियो कथा नि।
आवाहयामिहं दीपं सर्वविघ्नविनाशनम् अर्चयामि महादीपं प्रसिद्ध परमेश्वर।
खोइ दुईटा बिहा पो भएछ
ओ
समय दिनु त यो समय
ताली सबैलाई ताली तान्ने तान्ने। एकपल्ट यसलाई वाचन पनि गरिदिन हुन अनुरोध गर्दछु मेयर साहबलाई।
ज्येष्ठ नागरिक चौतारी बिलुवाबारी शिवालय टोल, कन्काई नगरपालिका वार्ड नम्बर 4, प्रदेश नम्बर 1 झापा, यो विधिवत ढङ्गले उद्घाटन भएको घोषणा गर्दछु।
र अब म यो भवन उद्घाटन गरिदिन हुन म तालीले
खुस्काउँदा तान्दा आउँछ होला, एकतिरको आयो
तान्दा भइहाल्छ। अब आधारभूत प्राथमिक स्वास्थ्य भवनको उद्घाटन गर्न म मेयर साहब लगायतको सम्पूर्ण टिमलाई
वार्ड नम्बर 8 आफ्नो कार्यकालमा नभएकोमा समस्या लागिरहेको होला।
अब चाहिँ यता स्थान।
एकदम म खुसी छु। अब तपाईँको म विशेषतः यो शिव मन्दिर परिवारका अध्यक्ष लगायत सम्पूर्ण समितिका पदाधिकारी तथा सदस्यहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु, किनभने उहाँहरू भनेको यो वडा कार्यालय र स्वास्थ्य कार्यालयको जग्गा दाता समुदायभित्र उहाँहरू पर्नुहुन्छ। त्यसैले म उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र मैले यो काम गर्न पाउँदाखेरि जुन योगदान दिनुभएको छ, मलाई मतदान गर्नुभएको छ, सम्पूर्ण मतदाताहरूलाई म यो बेलामा अत्यन्त हृदयबाट म सम्मान व्यक्त गर्न चाहन्छु, त्यो अवसर मलाई जुटाइदिनु भएकोमा।
धन्यवाद।
भिडियो कस्तो लाग्यो? मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् है।